Welcome to my another vlog. मेरो चाहिँ यो एउटा मिनी भ्लग हुनेछ। सो आज चाहिँ मैले चाहिँ नि चिसो चिसो बाहिर मौसम हुनाले चाहिँ नि चिसो मौसममा चाहिँ तातो तातो के को सुप खाने भन्नुहुन्छ। सो म चाहिँ वाइवाइ चाउचाउको दुईवटा छ मसँग। सो वाइवाइ चाउचाउको चाहिँ मैले सुप बनाउँछु। सो अब म बनाएर देखाउँछु कसरी बन्छ भनेर है। कराईमा तेल लगाउने, म चाहिँ ओइल कम खाने हुनाले मैले थोरै ओइल राखेको छु। चाहिँ ग्रिन चिल्ली एन्ड प्याज एन्ड टमाटर अनि हरियो साग एन्ड हरियो धनियाँ एन्ड हरियो यो के भन्छ यसलाई लसुनको पत्ताहरू। अहिले मैले यसलाई कट गर्नेछु। आगोलाई चाहिँ नि मिडियममा राख्ने पहिला, अनि यसमा चाहिँ नि मैले पहिला जिरा एड गर्छु, काटेको खुर्सानी, पछि प्याज, लसुनको पत्ता। आइटममा मैले पहिला चाहिँ हल्दी राख्छु आवश्यकता अनुसार नुन, यसलाई मजाले पकाउने। टमाटरको टमाटर राखिदिने, टमाटरसँगै ग्रिन साग पनि आफूलाई आवश्यकता अनुसार। चाहिँ मजाले पकाउने, थोडा टमाटरको सुप र अनि ग्रिन सागको सुप चाहिँ एकदम मिक्स हुनुपर्छ, अलिकता ग्रेभी टाइपमा। सो अनि त्यसपछि चाहिँ यसमा चाउचाउ एड गर्नुपर्ने हुन्छ। मजाले पाकिसकेको छ टमाटर र अनि ग्रिन साग। सो अब यसपछि चाहिँ हामीले चाउचाउ एड गर्नुपर्ने हुन्छ। भएको चाउचाउलाई चाहिँ मैले यस्तो वाला सेप दिएँ। सो अब चाहिँ मैले यसलाई एड गर्छु, चाउचाउलाई एड गरेँ। मैले यसलाई सानो टुक्रा गर्दैन किनभने खाँदाखेरि एकदम त्यो। अब यसलाई चलाउँछु, मैले मिक्स गरिदिन्छु यसमा ग्रिन सागसँग। सो मजाले ग्रिन सागसँग यसलाई मिक्स गरिसकेपछि यसपछि यसमा पानी एड गर्छु, अलिकता यसलाई पनि फ्राई हुन दिने, यससँगै मसलाहरू मिसाउने अनि त्यसपछि मात्र थोडा पाकेको जस्तो भएपछि अनि मात्र पानी एड गर्छु है। मैले मेरो रेसिपी चाहिँ यस्तो हुन्छ साथीहरू। साग र चाउचाउ एकदम मिक्स भइसकेको छ अनि यो पिस चाहिँ ठुलै छ, यसको राखेको मैले। पिसहरू चाहिँ यस्तै छ कि त मासु जस्तो पिस, लेग पिस। ओके, मासु नखाए पनि चाउचाउ चाहिँ खानुपर्छ चिसो चिसो। अब पानी चाहिँ एड गर्छु है मैले, अलिकता आगोलाई चाहिँ बढाएर पानी एड गर्नुपर्ने हुन्छ। साइडबाट पानी एड गरेँ। आफूलाई कतिको सुप खान मन छ आवश्यकता अनुसार सुप राख्ने हो यसमा। चाउचाउमा सुकमेल पनि एड गरेँ ल, बास्नाको लागि, मिठो बास्ना आउँछ नि त। यो चाउचाउको सुप मासुको सुप जस्तै देख्दैछु हौ चाउचाउको सुप पनि। कति धेरै बनाएको भन्नु होला। एकछिनपछि चाहिँ यो अहिले चाउचाउ पाकिसकेपछि यसमा राम्रोसँग मिक्स भइसकेपछि यो चाहिँ बाक्लो सुप हुन्छ है। कोही चाउचाउमा अगाडि तपाईँहरूले सबै चिज फ्राई गरिसकेर तातो पानी उमालेर तातो पानीमा एड गर्दा पनि हुन्छ, तर मलाई चाहिँ यसरी मनपर्ने हुनाले म यसरी बनाएँ। यो चाहिँ अलिकता बाक्लो हुन थालिसक्यो साथीहरू, यत्तिकै भएको छ। अब यसमा चाहिँ मैले माथिबाट धनियाँ कट गरेर राख्नेछु, मसिनो धनियाँ पनि राख्छु अनि त्यसपछि बन्द गरिदिन्छु। उम्लियो, धेरै उम्लेको पनि मिठो हुँदैन। यो चाहिँ काँचै छ है, मैले पछि एड गरेको हो। यो चाहिँ यो साथीहरू मैले बनाएको चाउचाउ। अब सिम्पल तरिकाले बनाउँछु है मैले चाहिँ, बनाउँदाखेरि आफूले बनाउने आफ्नो रेसिपी देखाएको हो मैले होइन। अब यो चाहिँ यस्तो भएको छ। सो वाउ, अमेजिङ, दामी।
टेस्टी टेस्टी, तर मलाई चाहिँ खायो भने सुट गर्दैन, त्यही पनि आमाले बनाऊ भन्नुभयो, त्यही भएर बनाएको हो। यो चाउचाउ रेडी भयो। मैले चाहिँ कम खान्छु है साथीहरू, मेरो काम चाहिँ बनाउने मात्र हो। मैले चाहिँ योवाला खाने हो, यति मात्र खाने हो म। खाना मन पर्दैन, खाना त मनपर्छ तर मलाई सुट हुँदैन। So thank you so much guys for watching my video. आजको भिडियो चाहिँ मेरो वाइवाइ चाउचाउ बनाउने थियो। So thank you so much साथीहरू, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो एन्ड च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नगर्नु भएको साथीहरूले, bell icon on and like पनि गरिदिनु होला। Thank you, bye.